बुल सिनारीमै हो सर। 10 प्लसको पोजिटिभ भोल्युम है सर, फेरि पोजिटिभ भोल्युम भनेको है, नेगेटिभ भोल्युमको।
हो, 10 प्लसको पोजिटिभ भोल्युम त तपाईँको अब 2-4 दिनदेखि देखिनुपर्छ। अब त्यो भोल्युमले बजार तान्ला भन्ने चाहिँ आश हो, तर 3000तिर जो जसले बेचे एकदम धेरै बढ्यो, अब करेक्सन चाहिन्छ भनेर जो जसले बेचे।
3000तिर बेचेको मान्छे छैन नि सर। 3000तिर जो मान्छेले बेच्यो भनेर जुन यहाँ क्लब हाउसमा कुरा गरिरहेको अलिअलि मान्छेले बेच्यो होला क्या सर, बुझ्नु भएन सर?
होइन होइन, यस्तो देखियो नि सर, त्यो 3000तिर कसले बेचे भने यो सरकारको भरोसा छैन भन्ने मान्छे जो चाहिँ तपाईँको चाहिँ राजनीतिक रूपमा अलि नजिक थिए नि, ती नजिक भएका मान्छेको पोर्टफोलियो।
किन त्यो मान्छेहरूले बेचे होइन है सर। क्लब हाउसमा आउने मान्छेको धेरै कम मान्छेको मात्र सेलिङ हो सर है।
एक काई साहब,
क्लब हाउसमा आउने मान्छेको सेलिङ होइन है सर। यो सेलिङ भनेको सेभेन नेप्सेकै मान्छेहरूको सेलिङ हो, बुझ्नु भएन सर?
त्यो एमालेको पनि दुई खेमा थियो, त्यो एउटा ठुलो खेमाले चाहिँ बेच्या हो कि काई साहब त्यो?
हो, त्यही त मैले भने बिएसजी, त्यो ठुलो खेमाले बेचेको पैसा अब तत्काल बजारमा छिराउनलाई चाहिँ सम्भावना पनि अलिक कम देखिन्छ।
हो।
तिनीहरूलाई के छ भने
त्यो आउँदैन क्या सर, तत्काल आउँदैन क्या सर। तिनीहरूको पैसा चाँडै आउँदैन क्या सर। बजार चलै पुग्यो नि, तिनीहरूको पैसा बजार हरियो हुनु पऱ्यो कि।
होइन, त्यो पैसा आएन आएन भने त निर सर गाह्रो छ है, त्यो पैसा चाहिँ फर्किनुपर्छ।
होइन होइन, आइहाल्छ नि सर, त्यो पैसा आउँछ क्या सर।
आइहाल्छ नि सर, 3000मा बेच्ने मान्छेको पैसा 3200मा नि अब आएन, बजार यति फुटै जाने हो भने त।
त्यो पैसा 3-4 महिनापछि मात्र आउँछ क्या सर। त्यो पैसा 3-4 महिनापछि मात्र आउँछ क्या सर। त्यो पैसा आजको भोलि नै आउँदैन क्या।
अनि त्यो पैसा पनि नआउने निर सर। अनि त्यसपछि तपाईँको अहिले भएका मान्छे पनि दसैँको सेलिङ बाँकी नै देख्छु, अनि बजार त झन् पेनिक हुन।
यो बजारको सेलिङ त खाइहाल्छ नि सर। अहिले ठिक छ, हेरौँ सर कसरी जान्छ होइन।
यस्तो छ, स्मार्ट मान्छेहरूले बेचे होइन, स्मार्ट मान्छेहरूले बेचे।
अब अहिले नै
तपाईँको स्मार्ट मान्छेले यो छिर्ने टाइम पनि त यो हो भनेर चाहिँ अलिअलि चाहिँ पार्सियल्ली बाइङ गरिरहेछ होला पक्कै, अलिअलि होइन गर्दैछ होला। हिजो माथि माथि राख्दाखेरि पनि 15-20 रुपियाँ माथि माथि पनि दुई चारवटा किता खाइदिए होइन।
खै
हिजोको मार्केटलाई हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ भोलिको मार्केट चाहिँ तपाईँको पक्कै चाहिँ पोजिटिभ लयमा जान्छ कि जस्तो चाहिँ देखिरहेको छ होइन।
यस्तो छ क्या सर, यस्तो छ क्या।
हेरौँ।
अहिले मलाई भन्नुहुन्छ भने पनि होइन, मैले देखेको, मलाई भन्नुहुन्छ भने मैले देखेको कुरामा चाहिँ नि डाउन साइडको भोलाटिलिटीहरू सिद्धियो जस्तो लागिरहेछ क्या सर, बुझ्नु भएन? डाउन साइडको भोलाटालिटीहरू सिद्धियो जस्तो लागिरहेछ। अब त्यो भोलाटालिटीहरू किल भइसकेपछि डाउन साइडमा भोलाटालिटीहरू छैन भनेपछि तिनीहरू फर्केर आउने हो माथि। फर्केर आउँदाखेरि को मान्छे आउँछ को मान्छे आउँदैन त्यो छोडिदिनु सर। जब बजारमा पोजिटिभ भोलाटाइल आउँछ अनि नयाँ जुन चाहिँ 32 के अरे 3000मा बेचेको मान्छेहरू तब मात्र आउँछन्। तर बजारलाई चाहिँ नि फर्काउनु पर्यो, सबभन्दा मेन कुरा चाहिँ नि बजार फर्किनु पर्यो, अनि मात्र कुराहरू हुन्छ सर, नत्र भने यस्तै हो। हामी 3000बाट त्यो 3200बाट तल खसिरहँदाखेरि र दोस्रोचोटि 2900बाट खसिरहँदाखेरि बजार सिद्धियो भनेर त पत्याएकै थिएन। अहिले त धेरै मान्छेले यो कुराहरू गरिरहेछ नि त, पोजिटिभ अब चाहिँ नि बजार खस्नु भएन, माथि आउनु पर्यो भनिरहेछ नि त। अहिले बढ्छ बढ्छ भन्ने जमात पनि टुट्यो नि सर, बुझ्नु भएन? अहिले बजार बढ्छ बढ्छ बढ्छ, यो करेक्सन अहिले नकिनेर के हुन्छ भन्ने खालको जमात पनि टुट्यो नि। अहिले करेक्सन हो भन्ने मान्छे पनि टुटे क्या, करेक्सन हो किन्नुपर्छ भन्ने खालको कुराहरू पनि तर्से क्या, बजारले के गर्छ के गर्छ भनेर।
अब यस्तो यस्तो पनि देख्छु नि सर, अब जुन मान्छेले तपाईँको माथि बेचे ती एउटा केही ग्रुपले त अर्थमन्त्रीलाई प्रयोग गरेको राम्रैसँग देखियो बजारमा। अब त्यो अस्ति बेचेको मान्छेहरू पनि बजार चाहिँ जोगाउनु पर्छ भनेर प्रयोग गरेको भए चाहिँ बजारमा एउटा पोजिटिभ माहौल चाहिँ आउला होइन, नत्र भने चाहिँ अलिक गाह्रै छ जस्तो देख्छु नि सर।
होइन, त्यो ठिक छ सर, त्यो त अब मैले भने नि अहिले नै मैले प्रेडिक्ट गर्न सक्दिनँ सर। हेर्नुहोस् होइन, बजार अहिले डाउन ट्रेन्डमै छ होइन। डाउन ट्रेन्डमा भइरहँदाखेरि कुनै पनि रिभर्सल क्यान्डल नदेखिरहँदाखेरि अब रिभर्सल होइन 2153मा बजार फर्किन्छ भन्दा पनि को मान्छेले विश्वास गरेको थियो र सर, होइन र सर? त्यही हो, हेरौँ सर बजारले कसो हुन्छ होइन। अहिले हामी खवाई के अरे हवाई पुलाउ बेच्नुभन्दा पनि होइन सर, बजारमा क्यान्डल रिभर्सल क्यान्डलहरू देख्नु पर्यो, अनि त्यसपछि कुराहरू आउँछ, भोल्युम देखिन्छ रिभर्सल क्यान्डलसँगै कुराहरू के सर। अहिलेलाई चाहिँ नि हामी बजारलाई रोक्नु पर्यो भन्ने कुरामा छौँ सर, रोकिने कोसिसमा छ। ब्याङ्कमा त रोकिन खोजेको 3-4 दिन नै भइसक्यो सर, 3-4वटा नै भइसक्यो होइन। अब हेरौँ सर, अब त्यस्तै त्यस्तै भएर अब ब्याङ्क चाहिँ नि फर्किनु पर्यो। अब रोकिएको रोकिएको पुग्यो सर, अब मासतिर फर्किनु पर्यो ब्याङ्क, मासतिर फर्किरहँदाखेरि
ब्याङ्क रोकिनु।
यो के अरे एमालेको एउटा खेमाले चाहिँ जुन बेचेको पैसा छ नि, त्यो फेरि इन्ट्री गरा भनेर चाहिँ हिजो विष्णु पौडेलले सङ्केत दिए हो कि नेप्सेमा गएर।
अब नेप्सेमा गएर यस्तो भनेको कि विष्णु पौडेलले नेप्सेमा गएर यस्तो हुन्छ क्या सर। कुरा के भन्दाखेरि हामीले अघि रुम चलाएको थियौँ, त्यसमा जुनसुकै बजार अब सरहरूलाई चाहिँ नि लागिरहँदाखेरि अहिले नबेच्ने भन्ने खालको कुरा के हो नि भन्ने होइन। नेप्से र सेभेन भन्ने मान्छेमा भन्ने ठाउँमा चाहिँ नि के हुन्छ भन्दाखेरि बजारलाई इस्टाब्लिस गर्नलाई अथवा संस्था बजारलाई जोगाइरहनलाई बुल र बियरको बजारमा यदि बुल बजारमा सबै मान्छेले बेच्यो भने त बुल नै चाँडै नै किल हुन्छ होइन सर। त्यसलाई के गरिरहेको हुन्छ भन्दाखेरि विदेशमा पनि हेर्नुभयो भने ठुला ठुला लगानीकर्ताहरू, ठुला ठुला इन्स्टिट्युसनहरू, अहिले त हाम्रो देशमा इन्स्टिट्युसनवालाहरूको जुन हामी कुरा गर्न खोजिरहेछौँ, तिनीहरूले लिमिट के अरे हप्तामा लिमिट पर्सेन्टेज मात्र बेच्न पाउँछन् क्या सर। थाहा पाउनु भयो नि सर होइन? त्यो भनेको मतलब बुललाई टिकाउनु भनेको, नत्र भने त सबै मान्छेले माथि नै डोको माथि नै लगेर घोप्ट्याइदियो भने त बजार त टिक्दै टिक्दैन नि सर। त्यो होइन, हाम्रोमा अब बिस्तार बिस्तार यो हेर्ने चेक गर्ने काम चाहिँ नि पब्लिकको होइन है सर। यो चेक गर्ने काम भनेको सेभेन र नेप्सेकै काम हो सर, एउटा सबभन्दा ठुलो कुरा होइन। र सेभेन चाहिँ नि त्यस अन्तर्गत हेरिन्छ। नेप्सेसित डाटा हुन्छ, नेप्सेसित सबै कुराहरू हुन्छ, टुल्स हुन्छ, दुनियाँभरि हुन्छ, कहाँबाट कुन कुन उसलाई थाहा भइरहेको हुन्छ शेयर बजार चलाउने कुन कुन ग्रुप छन् भनेर होइन। त्यो मान्छेहरू नम्बर होइन कि ग्रुपहरू थाहा भइरहेको हुन्छ, इन्स्टिट्युसन थाहा। अब त्यो तपाईँलाई भनिरहँदाखेरि ल तिनीहरूलाई त्यो पनि थाहा भएन भने पनि एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि अब इन्स्टिट्युसनहरू भनेपछि इन्स्टिट्युसनहरूको थाहा हुन्छ सर होइन, त्यो चलाउनेवालाहरू। त्यसैले यो कुराहरू भनेको है सर। र हाम्रोमा चाहिँ नि एउटा कुरा के हाम्रोमा चाहिँ नि नेगेटिभ के भरमा छ भन्दाखेरि बजार भनेको बुलमा सबैले बेच्छन् भन्ने खालको बुलमा इन्स्टिट्युसनवालालाई यो बजारमा त्यो माथिल्लो लेभलमा बेच्नै पर्दैन क्या सर। ठुला लगानीकर्ताहरूलाई यो माथिल्लो लेभलमा बेच्नै पर्दैन। उसको के भइरहेको हुन्छ भन्दा लिमिट, जस्तो कि उसित 50,000 सेल छ भन्यो भने 5,000 फ्रीमा बन्यो भने पनि 5,000 मात्र बेची पुग्यो क्या सर। त्योभन्दा माथिको पैसामा त उसले के गर्छ भन्दाखेरि आफ्नो के भन्दाखेरि त्यो 180 दिनको एभरेजभन्दा माथि बनाउँछ सर। मैले भनेको कुरा बुझ्नु पनि होइन सर?
बुझेँ सर, बुझेँ।
र अनि सबभन्दा बजारमा यो चाहिँ नि हो, हामी चाहिँ नि अलि बुझी हाम्रो अलि इन्स्टिट्युसन ग्रोथ पनि राम्रो भएको छैन क्या सर, हेर्ने मान्छेहरूको ग्रोथ पनि राम्रो भएको छैन। र यो जुन हामी यो क्लब हाउसमा आएर कुरा गर्ने मान्छेको त छोडिदिनु सर, यस्तै हो, हामीले त धेरैको देख्यौँ होइन, त्यही अलि रमाइलो छ सर त्यसैले।
एकदम सही कुरा हो सर। अब यहाँ चाहिँ बाई गर्ने बेला पनि बाई गर्ने सेन्टिमेन्ट नै हुन्न रिटेलरहरूको, सेल गर्ने बेला पनि सेन्टिमेन्ट हुन्न सेल गर्ने, गाह्रो बनाइन्छन् क्लब हाउसमा त। आजभोलि बाई गर्ने भनेको अब हामी जस्तो खुद्राले बाई गर्नै सकिरहेको छैनौँ डराएर, यो यस्ता खालको क्रिएट गराइदिइहाल्छ कि।
हो हो, एकदमै त्यो चाहिँ नि सही हो सर।
अब अझ बाई गर्ने भनेको अलिकति चाहिँ बजार जानेको बुझेको मान्छेहरूले चाहिँ गरिरहेछ मिलाएर।
अँ, बिस्तार बिस्तार गरिरहेछ हो सर होइन। त्यो पनि त्यो केक काट्ने चक्करमा मान्छेहरू अलिकता तर्से के सर, बुझ्नु भएन?
हो।
यो केक काट्न पनि अलि उग्र नै भयो सर, त्यो अगस्त महिनामै हामी काटिहाल्छौँ काटिहाल्छौँ।
अनि सर यो के काट्ने कुरा होइन, के काट्ने कुरामा हाम्रो केशव श्रेष्ठ सरले मलाई पनि निम्ता आएको छ 7 गते, मलाई पनि बोलाएन भनेर भन्नुभयो होइन। अनि उहाँ जस्तो सरले त्यस्तो भनिसकेपछि अनि हामी आम सानो लगानीकर्ताले त एउटा कोही विज्ञ मान्छेलाई चाहिँ पनि लिएर उ गर्दा त हामीले त पूर्ण विश्वास हुन्छ नि सर।
अब केशव सरले हो
अब के के काट्ने नै हो भने अब आजसम्म त यत्रो कुरियो भने फाइदा हुँदा हुँदै पनि बेच्न सकिएन।
हो।
हामीले पनि तपाईँको चाहिँ एक्सपेक्ट गरेकै होइन यो लेभलमा मार्केट जान्छ भनेर होइन। तपाईँको 2500 जाला 2800 जाला अब यो लेभल।
मलाई चाहिँ नि अगस्त महिनामै केक काटिहाल्छन् जस्तो चाहिँ नि लागेको थिएन। मैले ऊ चाहिँ नि गरिदिएको थिएँ सर होइन, आगा चाहिँ नि गरिदिएको थिएँ। तर पनि त्यो महिनामा हामीले टिकाउन पाएको भएदेखि सर हामी बजारलाई राम्रै गति दिन्थ्यौँ सर। एक डेढ एक वर्ष जति चाहिँ नि हामी एकदमै बुलिसमा हुन्थ्यौँ। अब बिस्तारै अब यो 500 अङ्कलाई रिकभर गर्नु पर्यो। यो कति 500 400 अङ्क कति हो सर होइन, त्यसलाई रिकभर गर्नु पर्यो। रिकभर गर्नलाई ठिकै भएको छ सर, समय लाग्नुपर्ने ठाउँमा छ सर होइन। बुझ्नुभयो नि सर?
ठिक छ, भोलि नै एउटा सानो स्विङ आऊ, भोलि नै एउटा सानो स्विङ आउला। अनि तपाईँको चाहिँ साइडवेज होला।
हो, बिस्तार बिस्तार आउला सर होइन।
अनि तपाईँको बोना जाने माथि नै हो।
अनि पावरफुल इन्डिकेटरहरू
कस्तो भने हामी।
पनि एउटा रेन्ज बस्छ क्या सर। अब खस्न पुग्यो भनेर रेन्ज बस्छ होइन। अनि रेन्ज बसिसकेपछि अनि बिस्तार बिस्तारहरू आउँछ क्या सर होइन। दुई तिन दिन चाहिँ अलि डरमर्दो चाहिँ के भइरहेको थियो भन्दाखेरि बजार चाहिँ नि अघि सरले भने जस्तै भयो क्या, बजार चाहिँ नि खसिरहेको थियो अनि ठुलो अलि होल्डिङ कम्पनीवालाहरू चाहिँ नि ग्रिनमा थियो क्या सर। त्यो भनेको त झन् डेन्जर भयो क्या, बुझ्नु भएन? थाहा पाउनु भयो नि होइन सर?
हेलो सर, नमस्ते सर।
नमस्ते सर, नमस्ते।
हजुर सर, एउटा चाहिँ कुरा राखौँ भन्दा सर। अनि सर, के यो ब्रोकर यो होल्डिङहरू हामीले चाहिँ केबाट एप्सबाट हेर्दाखेरि त्यो फेक पनि हुनसक्छ भन्ने सुनिन्थ्यो।
राख्दिनँ।
अनि हामीले केसमा हेर्दाखेरि एकदम ठ्याक्कै थाहा हुने जस्तो हुन्छ सर?
खोइ सर, म त त्यति धेरै विश्वास गर्दिनँ सर ब्रोकर एलडी होल्डिङकोमा।
त्यही त मैले अब सेयर हबबाट पनि हेर्थेँ, नेप्से अल्फाबाट पनि हेर्थेँ, चुक्किलमा हेर्थेँ, त त्यस्तो यस्तो कुरो सुन्यो, यसको ठ्याक्कै विश्वास पनि नलिनु भन्ने कुरो सुन्यो। त्यही भएर के रहेछ, केसबाट हेर्दा ठिक होला भनेर सर। अरू केही माध्यम छ कि?
अब यस्तो भयो क्या सर, ब्रोकर होल्डिङ हेरिरहँदाखेरि मैले कुरा नबुझिरहेको के भन्दाखेरि होइन, कुनै एउटा कम्पनीको ब्रोकर होल्डिङ खोज्नुहोस् ल, होइन सर, जस्तो कि हामीलाई अहिले नाम चलेकै कम्पनी भनौँ न, कुन चाहिँ नाम चलेको सिएसडिसीकै कुरा गरौँ। ओके छ सर? हेलो।
हजुर सर, हजुर।
होइन, अब यो ब्रोकर होल्डिङ खोजिरहँदाखेरि हामी यसमा के खोजिरहेको छौँ भन्ने कुरा मलाई अलिकता कन्फ्युज छ सर। जस्तो कि हामी टुप्पोमा कसले बेच्यो भनेर खोजिरहेका छौँ भन्यो भने होइन सर, जुन चाहिँ नि यो अस्तिको बाई 2370को लेभलमा ओके छ सर।
हो, त्यही नै सर, हजुर।
यसमा कति हजार किता होइन, कति हजार किता काम भयो भन्दाखेरि 157 किता काम भयो, 1,57,000 किता काम भएको छ सर, होइन सर? अब त्योभन्दा त्यसमा के भएछ, 2,09,000 किता काम भएको छ सर, होइन?
हजुर सर, हजुर।
2,09,000 किता अब कसैले बेच्यो भनिरहँदाखेरि पनि नि सर, यहाँ किनिरहेको यो कोही न कोही मान्छेले फेरि 2,09,000 किता त किनेको छ सर। मैले भनेको कुरा बुझ्नु भएन सर? नम्बर त जहिले पनि इक्वल हुन्छ।
हजुर सर, अँ बुझेँ, हजुर सर। हजुर।
सब इक्वल टुक्रा गरेर ठुलो होल्डरहरूले बेचे, सानाले किन्यो भनेर भन्न खोजिरहनु भएको हो भने पनि अब ठुला होल्डरहरू, ठुला ब्रोकरहरू को को छ, तिनीहरूको होल्डिङमा के के परेको छ भन्ने कुरा भयो सर। नत्र भने ब्रोकर होल्डिङ खोजेर चाहिँ गाह्रो हुन्छ क्या sir. Number of sum of त जहिले पनि जिरो नै हो नि सर, होइन र?
हजुर हजुर।
हेलो हेलो हेलो, मैले भनेको कुरा बुझ्नु भयो नि? भोल्युम त जहिले पनि जिरो, के अरे जसले पनि किनबेचको त नम्बर त जिरो नै, प्राइस त कहाँदेखि कहाँसम्म किन्यो भन्ने मात्रै कुरा हो। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु सर?
हजुर। अनि यसले चाहिँ कति दिनसम्म चाहिँ यसले होल्डिङ राखेको छ, के राखेको छ भने त्यसरी हेर्न मिल्थ्यो। अनि चाहिँ त्यसमा पनि फेक।
अब यस्तो हुन्छ सर, सरले भनेको कुरा चाहिँ नि अब ब्रोकर होल्डिङको कन्सेप्ट चाहिँ नि कुरा मैले अलि बुझ्न सकिरहेको छैन सर, होइन?
हजुर।
त्यो लगेर ब्रोकर होल्डिङबाट ब्रोकरले किनेको भन्ने कुरा भयो, ब्रोकर होल्डिङ त्यो लगेर अब ब्याङ्कमा लगेर राख्थ्यो, बुझ्नुभयो नि सर? अब उसको ब्रोकर होल्डिङबाट गयो हो सर,
हजुर हजुर। हजुर हजुर।
होइन? अब उसले कोही मान्छेले ब्रोकरबाट छुटाएर ल्याएर अनि बेचिदियो, अब त्यो कहाँबाट हुन्छ?
ए, त्यही त मैले त्यो सेयर हबमा पनि हेर्थेँ, अनि कसले किन्यो कसले बेच्यो कहाँ छ।
मैले भनेको कुरा बुझ्नुभयो नि सर?
अँ बुझेँ सर।
यो दुइटा कुरा चाहिँ नि मैले डिक्लेयर नभएसम्म होइन हो, हामी रेगुलर त्यो ब्रोकरबाट होइन, कोही मान्छेले सेयर खोलेर ल्याएर क्या यो तिन ल 29 अरबको कारोबार हुँदाखेरि त त्यो पक्कै पनि कुनै पनि ब्रोकरसित त होल्डिङ नै थिएन, ब्याङ्कमा भएको सेयरहरू आएका हुन् नि त सर त्यो।
हजुर। हजुर। हजुर।
त्यही भएर हो अहिले चाहिँ त्यो 29 अरब 30 अरब चाहिँ कोसित होल्डिङ छ भन्न खोजिरहेको कुरा चाहिँ देखिने भयो।
ए
तर त्यो पहिलाको त कहाँबाट आयो भन्ने पनि हुन्छ नि सर। त्यसैले मलाई चाहिँ त्यति धेरै लाग्दैन होइन, विश्वास चाहिँ नि हो भन्ने चाहिँ नि भोल्युम हेर्नुभयो भने होइन, भोल्युम भन्यो भने त कुनै कम्पनीमा भोल्युम डाइङ छ कि अप छ, र माथिल्लो लेभलमा गइरहँदाखेरि भोल्युमले खुट्टा छोड्यो अथवा भोल्युम साफ आयो भने क्या सर।
हजुर। ए अँ बुझेँ सर, बुझेँ, हजुर।
मैले भनेको कुरा बुझ्नु पनि होइन सर? अब त्यो सँगसँगै अब कुनैहरू प्याटर्नहरू डेभलप भएको हुन्छ सर, होइन? प्याटर्नहरू डेभलप भएको हुन्छ। अब प्याटर्न डेभलप भइरहँदाखेरि पनि अनि त्यसले कुराहरू गर्छन्।
हजुर।
प्याटर्न चाहिँ नि लामो समय लागेर डेभलप हुन्छ है सर, त्यो चाहिँ कुरा मान्नुहोस् होइन। 80-90 दिनसम्म लागेर डेभलप भइरहेको हुन्छ, अनि त्यसपछि राइज हुन्छ।
हजुर।
राइज भइसकेपछि चाहिँ नि अनि त्यो पुरानो हाईभन्दा कति माथि गयो भनेर हेर्नु पऱ्यो, अथवा इक्वल हाई बनायो भने पनि अब चाहिँ नि अलिकता अलिकता सतर्क हुनु पऱ्यो भन्ने हो सर।
हजुर। हजुर।
यस्तै हो सर।
हजुर।
नत्र यो मान्छेले यो नत्र भए हामीलाई त्यो त्यति धेरै लर्कार्न सक्दैन थियो कि सर। केकले केकले लर्कार्यो कि सर।
हजुर।
के को निम्ताले पनि ललकारेको हो सर।
हजुर। अनि फेरि हामीले यो, हजुर, यो जुन चार्टमा पनि लगाएर हामीले त्यो हेर्दाखेरि।
अब चासो चाहिँ नि राखिरहेछन् होइन, सरकारले चासो राखिरहेछ। एउटा क्वेसन चाहिँ नि उसले भने हामी आएर शेयर बजारलाई पुँजी होइन, पुँजी राम्रो गरेको हो, अब हामी हुँदा हुँदै पनि शेयर बजार खस्छ, यो त हुनु भएन भन्ने कुरा चाहिँ नि चासो राखिरहेको हो सर।
हजुर।
त्यसैले बजारमा भोल्युम आउँछ सर। अब यो 6-7 को भोल्युम आएदेखि अनि बिस्तार बिस्तार बढ्छ सर। अब यो अहिले अब दसैँ अगाडि नै कहाँ पुग्छ कसो पुग्छ न सर।
हजुर। अनि सर हामीले यो जुन चार्ट त्यो नेप्से अल्फामा चार्ट लगाएर हेर्छौँ।
होइन, अब जब हाई बन्छ अनि त्यसपछि नम्बरको कुरा गर्नुपर्छ क्या।
ए हजुर। अनि त्यो चार्ट लगाएर हेर्छौँ सर, त्यो चार्ट लगाएर हेर्दाखेरि पनि अब ठ्याक्क पहिला त मिल्थ्यो सर, चार्ट लगाएर हेर्दा त्यही किसिमले किन्ने बेच्ने गरिन्थ्यो, मिल्दा मिलिरहेको थियो।
हेर्नु हेर्नु
तर आजभोलि चाहिँ त्यो चार्ट लगाएर हेर्दाखेरि पनि मिल्दैन सर, अहिले त पुरै फल खाइदियो कि सर। नेप्से त्यो चाहिँ अब मैले अस्ति हातैमा त्यस्तै लगाएर त्यहाँभन्दा अगाडिचोटि किनेँ, एकदम राम्रो कन्डिसनमा थियो, बढ्ने एकदम राम्रो भइरहेको थियो।
किन?
पछि त्यहीँबाट झऱ्यो कि सर, के गरी झऱ्यो के गरी झऱ्यो।
ए झऱ्यो त अब सर त्यो न्युज आयो सर, न्युजले गरेर झऱ्यो क्या सर।
त्यो पनि होला फेरि। अनि त्यसको र यो एनआरएनको सर, त्यसको पनि त्यस्तै भयो कि 58ले किन्ने र बेच्ने गरिदियो, अनि त्यसै गरेर मार्केटलाई एकदम डाउन गरिदियो कि सर।
होइन। अब तिनीहरूले त गर्न त गरिहाल्छन् होइन सर।
हजुर।
ठिकै छ एनआरएन अब त्यो माथिको टुप्पोमा गएपछिको त त्यसले त्यसरी के नै
टुप्पोमा गइकन पनि सर तपाईँको एकचोटि फर्केर पनि एकदम लोमा आएको थियो, जुन हामीले एमएसिडी लगाएर सबै लगाएर हेर्दाखेरि।
भइरहेछन् सर। जे पनि अब सम्झिनु पर्यो, एनआरएन सम्झिनु खोजिरहेछ होइन सर।
हजुर हजुर।
ए अँ तपाईँले अब कुरा गर्नुभयो एमएसडी कुरा गरिरहँदाखेरि भन्दाखेरि हो तिनीहरूमा चाहिँ नि यस्तो धेरै भोलाटाइलहरू समात्न सक्ने क्षमता हुँदैन क्या सर। बुझ्नु भएन?
ए ए ए ए हजुर हजुर। ए ए।
किन समात्न सक्ने क्षमता हुँदैन भन्दाखेरि एमएसिडी तपाईँले 26 दिनको लागिरहेको हुन्छ होइन सर।
हजुर हजुर।
तपाईँको त्यो 26 दिनमा कहाँबाट कहाँसम्म क्यान्डल गयो भन्ने कुरा गर्दाखेरि तिन चारवटा क्यान्डलमै तल आइसकेको, जम्मा 19 क्यान्डलमै हामी ध्वस्त भएको छौँ सर। बुझ्नु भएन?
ए ए।
उसलाई पढ्न त 26 दिनको क्यान्डल पढ्नु पऱ्यो। मैले भनेको कुरा थाहा पाउनु भएन होइन सर?
हजुर हजुर अँ सर। ए त्यस्तो पो रहेछ त अहिले त उसो भए त।
त्यसको स्ट्रक्चरै 26 दिनको हुन्छ क्या सर।
हजुर।
थाहा पाउनु भएन होइन सर? किन त्यस्तो त्यो अलिक गाह्रो हुन्छ भन्ने कुरामा अब बुझ्नु भएन होइन सर?
हजुर हजुर बुझेँ सर हजुर।
Hello hello hello.
Thank you sir बुझ्नु पाएकोमा।
अब ठ्याक्क त्यो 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 इन्डिकेटरले ठ्याक्कै भनिदिने भइदियो भए त सर त्यो इन्डिकेटरसितै नै काम गरिहाल्थ्यो नि सर।
हो सर, पहिला चाहिँ मिलिरहेको थियो सर, मैले त्यस्तो इन्डिकेटर लगाएर चाहिँ गर्थेँ, मिल्ने पनि राम्रो भइरहेको थियो त्यतिखेर त।
त्यसैले इन्डिकेटरलाई अलिकता चलाउन प्र्याक्टिस होइन।
अहिले
अब पहिला अब त्यो तल्लो साइडबाट माथि जाँदाखेरि बिस्तार बिस्तार गइरहेको हुन्थ्यो, मिलिरहेको हुन्थ्यो क्या सर।
हजुर
बुझ्नु भएन?
हजुर हजुर। हजुर
पहिला अब 26वटा, त्योभन्दा अगाडिको 35 35 40वटाबाट बढ्दै बढ्दै गइरहँदाखेरि मिलिरहेको हुन्थ्यो होइन सर।
हजुर हजुर।
जब टुप्पोमा आएर बजार टुट्छ नि सर, बुझ्नु भएन?
हजुर हजुर।
बजार टुटिरहँदाखेरि चाहिँ नि अनि मान्छेले यसरी फाल्छन् कि अब त्यसपछि अनि मिल्दैन क्या सर। थाहा पाउनु भयो नि सर? त्यहाँबाट अनि तपाईँले हेरिरहेको क्यान्डल खसिरहेको क्यान्डल फर्स्ट क्यान्डल भयो, अनि दोस्रो क्यान्डल तेस्रो क्यान्डल आउँदाखेरि धेरै तल आइसकेको हुन्छ।
हजुर सर।
हामी 14वटा क्यान्डलमै नै सहन नसकेर खसिसकेका हुन्छौँ सर।
हजुर हजुर।
होइन, अब 26वटा क्यान्डलले त के भन्छ र सर, झन् धेरै तल जान्छ कि सर। त्यसैले अलिकता त्यो इन्डिकेटरसित चल्नलाई चाहिँ नि अलि अलि विचार गरेर अलि सेटिङलाई मिलाउनुपर्छ सर।
ए हुन्छ सर, thank you ल यसो कुरा जानकारी दिनुभएको।
सर पुरानो हिस्ट्रीलाई हेर्दाखेरि त स्विङ दिन्छ सर, यो दसैँभित्र स्विङ दिन्छ एउटा सानो त्यो हेरेको।
ए होइन सर, मैले पनि यस्तो एउटा विचार गरिरहेको छु क्या सर, एउटा स्विङ किनेर ल्याउने विचार गरिरहेको छु होइन सर, त्यो सिक्रीवाला।
अब स्विङ त होइन, त्यो त किन्ने नै हो सर होइन। अब दसैँ तिहारमा अब हामी चाहिँ ठुलो ठुलो त्यो गाउँघरतिर राखेको पिङ हुन्छ नि सर, त्यसमा हुन्छ।
उम्,
अब सानो सानो चाहिँ बाबु नानीलाई त गर्नु भएन सर, बजारबाटै किनेर ल्याउनु पर्ने हुन्छ कि एक वर्ष 6 महिना के भन्छ 1-1.5 वर्षको लागि त्यो हामी किनेर ल्याउँला, त्यो पिर भएन।
उम्,
र हामी स्टक मार्केटको लयनकर्तालाई दसैँभित्र स्विङ चाहियो छ। मैले माग गरेँ, हेर्नुहोस् हिजोदेखि तपाईँले सुन्नै भएको छैन। जसरी भए पनि 200-300 400को स्विङ चाहियो। हेर्नुहोस् दसैँ पछाडि तिहार पछाडि
चाहियो भन्नु त हो सर, चाहिनु त।
देखा जाएगा। यसो हेरेको ब्याक टेस्ट गरेको ए छ त, कहिले 200को रहेछ, कहिले 300को रहेछ, कहिले 400को दिएर रहेछ त स्विङ दसैँ अगाडि होइन, दिएर अनि अलिकति घटेर त्यसपछि तपाईँको डिसेम्बरपछि जनवरीमा बढेकै छ क्या।
होइन, सबै स्क्रिप्टहरूमा देखिरहेछ क्या सर, सबै स्क्रिप्टहरूमा देखिएको छ सर होइन। सबै सबै स्क्रिप्टमा देखेको के छ सर होइन सर, सबै स्क्रिप्टमा देखेको छ। त्यो सबै स्क्रिप्टहरू फर्किसकेपछि एउटा लय आउँछ क्या सर। फर्किसकेपछि भनेको मतलब के, फर्किने ठाउँमा छ सर, फर्किन्छ भन्ने चाहिँ नि हो सर होइन। तर अहिलेको चाहिँ नि बाटो के भयो, बाटोमा थकाइ मार्नु पर्यो, त्यति मात्र हो क्या सर। मैले भनेको कुरा बुझ्नु भएन होइन सर? Hello hello hello.
अनि किन भनेको भने जुन
त्यही भएर त्यसैले त्यसरी
यो 45 दिन लगाएर जुन यो मेरो आवाज आएको छ सर, जुन यो 45 दिन लगाएर होइन आएको छ, मजाले आएको छ
हजुर। आइरहेछ एकदम। ए एकदम जुत्तासहित मोजासहित आएको छ सर।
होइन, र देख्नु भएको छ। त्यही भएर होइन जुन हामीले यहाँ खान पाइयो अगस्त जुलाईदेखि 50%को होइन, त्यसपछि तपाईँको यो 45 दिनको अब करेक्सन आइरहेछ त यत्तिकै यो चाहिँ के त भन्दाखेरि लेस के भन्छ यो 45 दिन नपुग्दै अहिले कति दिन भइरहेछ, कति दिन भइरहेछ तपाईँको भन्दाखेरि
अहिले 19 दिन भयो सर, 19-20 दिन भयो।
अहिले डाउन ट्रेन्ड खाएको कति भयो भने तपाईँको यो वर्किङ डे 24 भएको छ। मैले अघि 45 वर्किङ डे भनेको होइन, वर्किङ डे 45 डे।
वर्किङ डेजको कुरा गरे होइन सर, वर्किङ डेजसित हुँदैन सर होइन, ट्रेडिङ डेजसित हुन्छ सर।
ल मैले ट्रेडिङ डे भने मैले त्यसलाई चाहिँ ट्रेडिङ डे 32 थियो भने 32 दिनमा त्यो माथि चढेको थियो होइन भनेदेखि अहिले चाहिँ के त भन्दा ट्रेडिङ डे कति भएको छ,
ठिक छ।
24 दिन भएको छ है होइन। त्यो चाहिँ अब सबै
भएर त्यति धेरै त्यति भइसक्यो र सर 24 दिन
भइसक्यो। अब त्यो सबै त्यो बिदा सिदा गरेर 45 दिन सुन्नु न, त्यो 45 दिन यो 39 दिन भयो।
भएको छैन होला, 24 दिन भएको छैन सर।
त्यस कारणले अहिले नै यो माथि छेडेर जान्छ भन्ने हुँदैन सर, टाइम करेक्सन लिन्छ। त्यस कारणले गर्दाखेरि कार्तिक 27 गते भनेको यो चाहिँ के त भन्दाखेरि दसैँ तिहारपछि एउटा है राम्रै के यो 3048ले कति या र या त के त भन्दाखेरि मङ्सिर डिसेम्बरको अन्तमा र जनवरीको सुरुमा चाहिँ यो 3050लाई चाहिँ छेड्ने स्थिति चाहिँ देखिन्छ। मैले टाइम
होइन सर, त्यो कुरा त्यो तपाईँले देख्नुभएको कुरा सही छ सर होइन।
करेक्सन
पहिला सुरु बजारलाई रोक्न दिनु पऱ्यो क्या सर, रोकिन दिनु पऱ्यो।
अब रोक्ने कुरामा चाहिँ अब भोल्युम ड्राई भइसकेको छ, अरू कुनै इन्डिकेटरले होइन ट्रेन्डको हिसाबले हेर्दाखेरि तपाईँको डाउन ट्रेन्डै देखिन्छ।
उम्,
अहिलेसम्म रिभर्सलको कुनै पनि साइन छैन, तर एउटा साइन भनेको चाहिँ मात्रै चाहिँ के त भने ड्राई भोल्युम।
उम्,
तर एउटा के छ भने ड्राई भोल्युमको सिद्धान्तले के त्यही हो।
त्यही हो, मेन इन्डिकेसन नै त्यही हो सर, भोल्युम ड्राई हुनैपर्छ।
बरु भोलि क्यान्डल नबढेको क्यान्डल आयो भने अझै ड्राई भोल्युम क्यान्डल आओस् होइन, बरु इन्डिसिजन क्यान्डलै आओस्, ड्राई आओस् अझै, त्यो चाहिँ क्लियर त्यति त्यो बेला चाहिँ अब किन्न सुरु गर्छ क्या सर।
उम्, बिस्तार बिस्तार अब तिनीहरूले नै अब किन्न सुरु गर्छन् सर, त्यस्तै हो।
अब ड्राई भोल्युममा पनि किन्छन्, अर्को के त भन्दाखेरि मोमेन्टम क्यान्डलमा पनि किन्छन् कि होइन।
मोमेन्टम क्यान्डल त मोमेन्टम क्यान्डल यहाँनिर बनिहाल्दैन सर।
होइन मैले भन्न खोजेँ इन्भेस्टर ट्रेडरले होइन, तपाईँको चाहिँ अब इन्भेस्टरले होस् अलिअलि अब ट्रेडरले पनि ड्राई भोल्युममा किन्छन् होइन, अब कति पर्सेन्टले किन्छन्, मोमेन्टम क्यान्डलमा चाहिँ एमकेटीमै किन्छन् के।
बनि
मैले यसो हिजो कमेन्टहरू हेरेँ होइन, हेर्दाखेरि मान्छेको नेपालको चाहिँ मार्केट भनेको चाहिँ वान साइडेड हो होइन, एउटा विममा चल्ने मार्केट हो।
किन्छन्। होइन, किन्छन् सर, किन्छन्, नकिन्।
घट्यो भने घट्न थाल्यो भने बेचिहाल्ने, घटिरहेछ भने चुप लाएर बस्ने, जहाँबाट रोकिन्छ त्यहाँबाट चाहिँ के अरे बढ्न थाल्यो भने वा धुत्तै फेरि जुर मराएर हानिदिइहाल्ने कि हामीले अस्ति।
होइन, अहिले त्यही गर्नु नै त्यही हो कि हामीले भन्ने पनि त्यही हो। जहाँसम्म तपाईँले क्लियर भिजन देख्नुहुन्न नकिन्नुहोस् भन्ने नै हो सर। यो किता बचाउँछु, किता जोगाउँछु, किता घट्दैन भनेर भन्ने नै होइन क्या सर। बुझ्नु भएन? मैले भनेको कुरा बुझ्नु भएन होइन सर? हेलो हेलो हेलो, कहाँ जानुभयो?
हो, तर धेरै त होइन होइन, मिनिमम 200, म्याक्सिमम 300, 350, 400को चाहिँ स्विङ चाहिँ दसैँ अगाडि चाहिँ यसो हेर्दाखेरि होइन मिनिमम 100सम्म पनि रहेछ होइन हिस्ट्रीमा। त्यति आउला भन्ने चाहिँ एक्सपेक्ट गरेन नि त।
अब यस्तो भएको छ होइन, बजार चाहिँ नि अब हाम्रो अलि ठुलो उसबाट हेर्ने हो भने एकदमै सपोर्ट लेभलमा आएको छ होइन, एकदमै सपोर्ट लेभलमा आइपुगेको छ। त्यो चाहिँ नि ठुलो सपोर्ट लेभलको पनि एउटा लेभललाई तोडेको छ होइन, एउटा तोडेर एकदमै सपोर्ट लेभलमा आइपुगेको छ हो। यहाँबाट बजार हामीले सपोर्ट दिन खोज्यो भने हामी हायर फ्रेमहरू चाहिँ बन्न सक्छ होइन सर। त्यो हो, त्यही भएर अब सपोर्ट लेभलमा रोकिनु पऱ्यो क्या, सबभन्दा पहिला रोकिनु पऱ्यो, अनि त्यसपछि बजार बुल भन्नु पऱ्यो। दुईवटा क्यान्डल चाहियो क्या सर, ग्रिनको एउटा क्यान्डलले भएन, दुईवटा क्यान्डल चाहियो क्या सर, बुझ्नुभयो नि सर? ल ल ल, जाओस् सर, जाओस्, तपाईँकै कुरा जाओस्, हामी सुनौँ।
नमस्कार।
नमस्कार सर, नमस्कार।
म त एउटै स्टक 420 किता किनेको थिएँ, अहिले 210 किता भयो। घाटा नाफा त मेरो हो।
420 किताबाट 210 किता कसरी हुन्छ सर? बिहान पनि भन्नुभएको थियो, कुन स्किप हो सर त्यो? आरबिसिएल हो कि क्या हो?
होइन होइन, होइन होइन, मैले भन्दिनँ त्यस्तो त। अब त्यो चाहिँ नाम ठ्याक्कै टोकेन।
होइन, नाम भनेर केही फरक पर्दैन सर, केही आज बजार छैन सर, जे भने पनि केही फरक पर्दैन सर।
अनि सुन्नु, होइन फेरि भोलि चाहिँ फेरि 400।
बजार नभएको दिन जे पनि केही फरक पर्दैन। यहाँनिर यस्तो यस्तो रहेछ भनेर हामी पनि हेर्न मिल्छ। अनि यो ठाउँमा चाहिँ नि तपाईँले विचार गर्नुपर्छ भन्ने चाहिँ नि।
होइन होइन, होइन ठ्याक्कै होइन, तपाईँले आफै चिनिहाल्नुहुन्छ नि। अब कति किता 2100मा किने होला, कति किता 1800मा किने होला, कति किता 1700मा किने होला। अनि फेरि त्यो उधारो किनेको हेर्नुहोस्। अनि त्यो तिर्दा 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 चाहिँ 20-20 किता बेच्दा बेच्दा चाहिँ 210 किता चाहिँ छ मसित। अब बुझ्नुभयो?
210 कितालाई बचाएर राख्नु पर्यो सर, बचाएर।
त्यो भनेपछि महँगै गीत महँगैवाला है जस्तो लाग्यो।
अब बचाएर अब अहिले बचाउन सक्नुभयो भने पनि ठिकै छ सर, होइन?
हजुर।
नत्र भने 110 किताब बनाएर अनि 110 किताब पछि थप्छु गरेर गर्नुभयो पनि हुन्छ सर। अब लयमा छ कि छैन, लयमा छ कि छैन हेर्नलाई चाहिँ नि त्यो कुरा हो सर, होइन?
होइन, 220 किता त छ।
नाम भन्नुभयो भने अब प्रायः जसो अब फर्किन लागिरहेको।
हजुर हजुर हजुर, नाम त नाम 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 त भन्दैन।
त्यही हो। त्यहाँ मान्छेको लाखौँ किताबको त नाम भन्छन् सर।
नाम भनेर पनि सरले केही त हुने थिएन सर।
मान्छेको अब मान्छे उहाँ हाम्रो के अरे प्रकाश सरको एभरेस्ट ब्याङ्क त अब नाम भन्दा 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 उहाँ कत्रो माथि गइसक्यो।
होइन, मेरो त यस्तो नि, मेरो त केबिएल हो नि। एकको दुई बाह्र जनता नभएर मेरो त त्यो एकको दुई त भइसक्यो नि। मैले अर्को पो भने त।
ए, एभरेस्ट ब्याङ्क एकको दुई भइसक्यो सर।
होइन, केबिएल भन्ने के।
ए केबिएल, अँ केबिएलमा हिजो कता कता लय फर्किनु खोजे खोजे जस्तो, ब्याङ्कमा त लय फर्किनु खोजे खोजे जस्तो भएको थियो है सर, जसले
त्यो केबिएल पनि हो सर
अँ,
जेसुकै भने पनि।
हो। त्यो फर्केला जस्तो देखिन्छ देखिन्छ त्यो पनि।
हजुर हजुर। ल ल ल ल निर सर, ल म पसल बन्द गर्ने बेला भयो।
केबिएलमा पनि अब लो चाहिँ नि अब लो मेन्टेन गर्यो भने फर्किन्छ सर।
होइन, ल निर सर, मलाई
लो मेन्टेन गर्दाखेरि।
त एकचोटि दुई
म पसल बन्द
हजुर।
सयको हाराहारी आउँछ जस्तो छ सर त्यो पनि।
गर्ने बेला भयो। मलाई फेरि यस्तो अब घर गएपछि बोल्छ भन्छन्। अब एक कटहर खाने अनि अनि घर जाने होला। अब कसले खान्छ कसले खान्न भने जसले खान्छ त्यसलाई लाउँछ होला। नखाने मान्छेलाई त कुनै थाहा हुन्न कि। खान त मैले मजाले खान्छु।
होइन सर, अब केबिएललाई हामीले होइन 236 माथि पुग्यो भने होइन, बिस्तारै बिस्तारै जाँदै जाँदाखेरि 236 माथि पुगेर बस्यो भने त बल्ले बल्ले भइहाल्यो नि सर। नराम्रो छैन सर।
होइन, यस्तो क्या सस्तो भनेर सबैले हेला रहेछ नि, त्यही भएर मैले त्यही सस्तो भनेर किनेको, त्यही पनि एकको दुई त भयो त मेरो।
होइन, एकचोटि मलाई पनि त्यस्तै भएको थियो सर, त्यो एकदम तल आइरहेको थियो, त्यस्तै त्यस्तै भएको थियो, मैले उठाइदिएँ।
ल निर सर, ल।
त्यो राम्रै दियो सर त्यो पनि अब।
यो सरले देख्नु भएको सही हो है। सबैभन्दा सेक्टर मध्येमा चाहिँ ब्याङ्किङको तपाईँको ट्रेन्ड वाइज हेर्दाखेरि चाहिँ यो चाहिँ के त भन्दाखेरि अरू होइन है, अरू टाइम डेमा चाहिँ फर्किन, अब डेभन्दा मुनि त कुरै गर्नु पर्यो। डेमा फर्किसकेपछि डेमा चाहिँ रिभल्सरको मुभ लिएको छ है सरहरू।
उम्,
अनि अर्को एउटा हिमालयन ब्याङ्कले पनि त्यस्तै त्यस्तै गरिरहेछ, त्यसको पनि माथि।
ब्याङ्क होइन, सबैले गरेछ सर होइन। ब्याङ्कलाई होइन, योपालि होइन 1480 माथि बस्यो भने, माथिबाट चल्न सुरु गर्यो भने अनि बिस्तार बिस्तार आँखा लगाउँदा हुन्छ सर।
हजुर।
आँखा बिस्तार बिस्तार आँखा लगाउँदा हुन्छ है सर, त्यो भनेको है। हामी त पिभटबाट भने हो सर। अब हाम्रो पिभटमा त त्योभन्दा माथि गएन भने हामी कुरा गर्दैनौँ, त्यही हो सर।
त्यो त त्यही हो सर।
त्यो हाम्रोमा सिधा हाम्रोमा सिधा रुल छ सर।
मार्केटै के हुन्छ नि थाहै छैन अनि।
पिभटभन्दा माथि बजार बुल हो, पिभटभन्दा तल बजार बियर हो, सिद्धो। होइन सर, हप्तै पछि आउँछ, दिनकै पछि आउँछ, बेकारमा।